राजेश हमाल सरले पनि कस्तो दुःख गरेर काम गर्नुभएको छ है, नयाँ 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 पुस्तासँग मिलेर जोडिनु भएको छ, कस्तो एनर्जी उहाँको, कस्तो राम्रो बानी बेहोरा भनेर चाहिँ त्यो हिसाबमा लेख्दै हुन्छ नि त। तर भिडियो खेल्यो भिडियो गऱ्यो भनेर भन्नुहुन्छ कि उहाँहरूले।
बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी।
ल नि त ल मुभी गर्छु भन्नलाई पनि छैन नि त मुभी होइन। जसले हामीलाई भन्नुभयो नि त्यो कुरा, ए फिल्म गरेन भन्नुभयो, ल फिल्म दिनुहोस् न त, हामी गर्छौँ नि त फिल्म अहिले नै होइन।
तिम्रो मायाले टिम सम्पूर्णलाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you so much, thank you.
तपाईँलाई एउटा प्रश्न गत रूपमै जोडिहालौँ, तपाईँसँग अलिक यो कुरा क्लियर गरौँ भनेर दर्शकहरूलाई। एउटा एकदमै राम्रो मिडियाबाट तपाईँको एउटा समीक्षा भएको थियो, यति पोजिटिभ समीक्षा थियो। तपाईँले एकजना तपाईँका सानो फ्यानलाई यति माया गरेर तपाईँले तस्बिर खिच्न आउँदाखेरि उहाँलाई स्वीकारेर लिनुभएको थियो। सायद तपाईँले त्यो भिडियोको क्लिप्स हेरिसक्नुभयो होला, हिट नेपालबाट आएको थियो, हाम्रो विजय आवाजको आवाज जस्तो लागेको थियो होइन। विजय आवाजले लिनुभएको त्यो एउटा भिडियोले यति मान्छेको मन छोयो। जस्तो पल शाह चाहिँ साधारणदेखि एकदमै उच्च तहका व्यक्तिहरूसँग पनि एउटै तरिकाले जोडिनु हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा माया दर्शाउनु भएको त्यो तस्बिरबाट या त्यो भिडियो क्लिप्सबाट देखियो नि। जस्तो पल शाहको त्यो दृश्यलाई आएका कमेन्टहरू तपाईँले पढ्नुभयो होला त एकदमै धेरै तपाईँप्रति माया दर्शाउनु भएको थियो। कतिको खुसी लाग्छ जस्तो यस्ता खालका कमेन्टहरू, यस्ता खालको प्रेमहरू तपाईँलाई पाएको?
खुसी लाग्छ नि एकदमै। अब त्यहाँ चाहिँ मैले अब देखाउनलाई गरेँ होइन, त्यो त मनदेखि जे आउने हो त्यो गर्ने। रेस्पेक्ट भनेको जस्तो हामीले सिकेको नि त्यही हो कि फ्यामिलीले सिकाएको त्यही हो नि। अब बच्चाले आफूभन्दा ठुलोलाई आदर गर, आफूभन्दा सानोलाई माया गर भन्ने चाहिँ हामीले बच्चादेखि सिकाएको हो क्या हो त्यो होइन। सो त्यहीलाई नै हामीले चाहिँ अब के अरे उ गरे हो। त्यही भएर अब खुसी लाग्छ, कमेन्ट पढ्छु कहिलेकाहीँ होइन, एकदम सपोर्ट गर्नुहुन्छ, दाइ यस्तै यस्तै रहनु है सधैँ भन्नुहुन्छ, म यस्तै नै रहनेछु सधैँ होइन। अनि त्यही हो,
बालबालिकाहरू कतिको हुनुहुन्छ तपाईँको लागि फ्यान?
हुनुहुन्छ नि धेरै, भर्खरै 4-5 इयर्सको बच्चाहरू नै चिन्नुहुन्छ उहाँहरूले होइन। अनि त्यही हो, यो चिन्नु कारण पनि एउटा भिडियोलाई पनि जान्छ श्रेय कि होइन। अघि भन्नुभयो नि किन यति धेरै भिडियो गर्छस् भन्नुभयो, म सबै दर्शकको फ्यामिली परिवारभित्र घरभित्र छिर्न चाहन्छु। म चाहिँ तराईदेखि हिमालसम्म पुगोस् न होइन मेरो भिडियोहरू। म हिमालको अप्पर मुस्ताङ जाँदा म यस्तै गाउँछु वानको सुटिङमा भन्छु, आजको सुटिङ जाँदाखेरि त्यहाँको बच्चाहरू होइन, त्यहाँको नेपाली गीतै थाहा नपाउने बच्चाहरूले पनि पल्स आउनु भएको छ, पल्स आउनु भएको छ भन्थे क्या, हुन्छ नि। अनि हामी तराईमा जान्छौँ, अहिले पनि यति ठाउँ छ कि नेपालको तराई एरियामा नेपाली फिल्म लाग्दैन क्या। वीरगन्जहरू निजगढहरूमा त्यो सिमरा एरियामा नेपाली फिल्म लाग्दैन त्यहाँ, तर मेरो फिल्म लाग्छ कि त्यहाँ, नेपाली फिल्म लाग्छ मेरो त्यहाँ, हाउसफुल हुन्छ त्यहाँ क्या।
हो त।
किनभने भिडियोबाट उहाँले चिन्नु भएको छ मलाई क्या होइन।
र तपाईँ ठाउँ ठाउँमा पनि डुलिदिनुहुन्छ दर्शकहरूको माया लिनु।
म डुलिदिन्छु, त्यसपछि त्यो पनि भयो। अनि पछि पल्साको फिल्म लाग्दैछ भन्नुहुन्छ। सो त्यो माया कहाँबाट पाएँ त मैले? सबभन्दा पहिला त म्युजिक भिडियो पाएँ नि त मैले। त्यही भएर मैले भिडियो र मुभीलाई चाहिँ बराबर हिसाबमा लिएर गइरहेको छु र जाने छु पनि, त्यही हो।
जस्तो समाजसेवाबाट पनि तपाईँलाई एउटा एक खालको माया चाहिँ दर्शाउनुहुन्छ नि दर्शकहरूले। समाजसेवा तपाईँको लागि एउटा फुर्सदको समयको सदुपयोग हो कि यसको निरन्तरता पनि हो?
निरन्तरता त हुन्छ नि। अब पल्सा फाउन्डेसन पनि मैले चाहिँ खोलिसकेको छ होइन, त्यहाँ दर्ता भइसकेको छ। तर अहिले चाहिँ म एक्लै भएर चाहिँ अब त्यसलाई कन्टिन्यू गर्न पाएको छैन। तर म फुर्सदको बेला त म कन्टिन्यू गर्छु नै। तर त्यो चाहिँ अब सुरु भयो, यो पल्सा फाउन्डेसनको कामहरू सुरु भइरहेछ र अब फाउन्डेसनबाट राम्रो राम्रो कामहरू हुँदैछ। त्यही नै।
तपाईँलाई यो श्रृङ्खलाको अन्तिम प्रश्न, त्यसपछि म गीतसँगै फर्किन्छु। अब यो गीत अनि विक्रमजीलाई त अलिक बढी नै प्रश्न हुनसक्छ।
विक्रम सर सोध्नु
अब तपाईँले जस्तो यो गीतलाई जुन रूपमा म्युजिक भिडियोको रूपबाट तपाईँ निरन्तरता दिइराख्नु भएको छ, यो म्युजिक भिडियोमा चाहिँ तपाईँको डेली जसो नयाँ नयाँ भिडियो आइरहँदा तपाईँको एकदमै नजिकको साथी दुर्गेश थापा र तपाईँको गीत एकै दिन जुध्यो होइन।
नसोध्नु
अब जस्तो तपाईँकै साथी एकदमै नजिक, अहिले त पछिल्लो समय सँगसँगै हिँड्नुहुन्छ, यसले कतिको असर पर्छ?
अहिले त भाइ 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 भइसक्यो हामी त।
भाइ भाइ भइसक्यो, तिहारदेखि त भाइ भाइ नै हो।
यस्तो हुन्छ होइन, यस्तो हुन्छ, जुध्यो भन्ने कुरा होइन क्या, सँगै रिलिज भयो होइन। यो कुरालाई चाहिँ मैले एकदमै नेगेटिभली लिन्छु यो कुरालाई चाहिँ। यो हुन्छ बोलाइ जुदायो जुध्यो होइन, भिडियो भन्ने कुरा चाहिँ
कतिले त भनेको छ नि त पल्साले र उसले।
त्यही त होइन। त्यही सँगै हामीले सँगै पनि बसेर प्रमोसन सँगै गर्छौँ हामी होइन। उसको गीत आउँदा मैले सपोर्ट गर्छु, मलाई उसले गर्छ सपोर्ट होइन। हामी मात्रै दुर्गेश र म मात्रै होइन कि सब सम्पूर्ण टिम चाहिँ नेपाली म्युजिक भिडियो इन्डस्ट्रीको सबै टिमहरू चाहिँ मिलेर जाऊँ होइन।
नजुधोस् तर सँगै रिलिज होस् कि, सँगै रिलिज होस् तर नजुधोस् कि, त्यसरी चाहिँ प्याटर्न फरक हुन्छ होइन।
फरक फरक प्याटर्नका पनि त छ नि गीत त फेरि।
प्याटर्न फरक भएपछि त आफैमा जुध्ने काम कुरै हुन्न। तर मैले भनेअनुसार चाहिँ के भने मेरो भनाइको मतलब चाहिँ नजुधाम तर सँगै रिलिज गर्दा के हुन्न।
ए अब विक्रमजीबाटै कुरा जोडौँ होइन, कस्तो भइरहेछ गीत?
एकदमै राम्रो भइरहेछ, एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। जो जससँग सहकार्य गरिरहेको छु उहाँहरूसँग पनि राम्रो रेस्पोन्स पाएको छु, एकदम खुसी छु।
समीक्षाको त ब्याक टु ब्याक राम्रो गीतहरू आइरहेछ। अब विशेषतः पल शाहले खेलेका गीतहरू तपाईँसँगै जोडिराखेको हुन्छ, यो गीतको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो आइरहेछ, सबैजनाले राम्रो भन्नुभएको छ र यति मिठो गीत मलाई विश्वास गरेर दाईहरूले गाउन दिनुभयो, त्यसको लागि thank you पनि भन्छु दाईहरूलाई, सबैले राम्रो भन्नुभएको छ।
अहिले नरेशजीसँगको सहकार्यको यो तेस्रो गीत हो तपाईँको?
चौथो।
चौथो, तिजको पनि अगाडिको थियो।
हजुर हजुर, त्यसको पनि थियो।
एउटा एक खालको एउटा उत्साहपूर्ण रूपमा जस्तो पलसँग तपाईँ जोडिसके पश्चातको एउटा गीत सफल बर पिपल भयो होइन, पिपलु बर, यो गीत एकदमै सफल भइसकेपछि पल शाहजीसँगको यो अर्को सहकार्य चाहिँ कतिको उत्साहपूर्ण भइरहेछ?
एकदम एकदमै एकदमै दाईको त म एकदम ठुलो फ्यान हो है। सुरुमा भन्नुपर्दा मलाई पहिला पनि थियो दाई सबैको गीतमा चाहिँ खेल्ने, मेरो गीतमा पनि कहिले होला यस्तो भन्ने हुन्थ्यो कि मनैबाट।
त्यो चाहिँ पुरा भयो।
एकदमै पुरा भयो सपना चाहिँ।
पलजी, अब आज एउटा खुसीको कुरा, अब सम्भवतः समीक्षा बाहेक सबै यहाँ दाङका छन् है,
हो ए है,
कतिको याद गर्नुभएको थियो?
होइन दाङको कुरा त भइरहेको हुन्छ हामी दङ्गाल नै, तर ठ्याक्कै यहाँ बस्दाखेरि चाहिँ त्यो याद नभएर
कतिको खुसी लाग्छ जस्तो दाङमा अहिले यति राम्रा कलाकारहरूको चाहिँ जन्म भइरहेछ होइन, सबै लगभग लगभग अहिलेको स्टार नै देखिन्छ, दोहोरीको स्टारमा नरेशजीलाई देखिन्छ, उहाँको सिर्जनाहरू एकदमै पपुलर छ। तपाईँ अब चलचित्रमा तपाईँ हुनुहुन्छ एउटा स्टार, अब अर्को स्टार थपिँदै हुनुहुन्छ, अब विक्रमजी प्रवेश गर्नुभएको छ, कति खुसी लाग्छ?
खुसी लाग्छ नि, धेरै खुसी लाग्छ नि, एकदम प्राउड फिल लाग्छ होइन। अब आफ्नै गाउँठाउँको हुन त अब नेपालभरिको प्रत्येक कुना नै आफ्नो ठाउँ हो, आफ्नै गाउँ हो होइन मेरो लागि चाहिँ। तर झनै अब आफ्नै जन्मस्थानबाट चाहिँ राम्रो प्रगति गरिरहेको मान्छेहरूलाई देख्दा चाहिँ फेरि आफ्नै नजिकको साथी भाइहरू नै अगाडि बढ्नु भएको छ होइन, खुसी लाग्छ नि, एकदम प्राउड फिल लाग्छ मलाई चाहिँ।
हुन त सबै एउटै तरिकाले सङ्घर्ष गरेर आउनु भएको छ, तपाईँको पनि त्यो खालको सङ्घर्षका कथाहरूले बोकेका जीवन बेग्लै छ। जस्तो अब दोहोरीमा तपाईँको निरन्तर अभिनय भएका गीतहरू आइरहँदाखेरि दर्शकहरू पनि खुसी छन्। तपाईँले कतिको हेर्नुहुन्छ कमेन्ट?
सबै हेर्छु मैले,
सबै पढ्नुहुन्छ?
प्रत्येक कमेन्ट, प्रत्येक कुराहरू, कमी कमजोरीहरू होइन, कम्प्लिमेन्टहरू सबै हेर्छु मैले।
जस्तो अब यो कमेन्टको आधारमा पनि तपाईँले के कुराहरूलाई चाहिँ अब अलिकति सुधार्नु पर्ने रहेछ भन्ने सोच्नुहुन्छ कि अझ अब दर्शकहरूले चाहेको अझ नयाँ गर्नुपर्ने रहेछ भन्ने सोच्नुहुन्छ?
होइन, एकदमै राम्रो साथ सपोर्ट पाएको छु मैले चाहिँ प्रत्येक गीत, किनभने उहाँहरूले मलाई राम्रो कमेन्ट गर्नुहुन्छ, किनभने मैले टिम र गीत चुज गर्दा चाहिँ मैले एकदम ध्यान दिन्छु कि होइन। नराम्रो टिम नराम्रो गीत छ भने म पहिले नै नो गर्छु, नगर्ने भन्छु मैले होइन। र मैले पहिल्यै स्योर हुन्छु कि म यो गीत राम्रो गरिरहेको छु, गर्दैछु र मेरो कमेन्ट पनि राम्रो पाउँछु भने पहिले म स्योर हुन्छु कि। त्यही पनि नराम्रो केही आइपो हाल्छ कि होइन, या कति साथ गर्नुभएको छ, कति साथ दिनुभएको छ अनि कति सपोर्ट गर्नुभएको छ भनेर चाहिँ त्यो म पुरै हेर्छु मैले। एकदमै हुन्छ नि उत्साहित हुनुहुन्छ उहाँहरू होइन। झन् मलाई त्यो देखेर झनै खुसी लाग्छ कि झनै अझै राम्रो काम गर्नुपर्छ मैले, योभन्दा बेटर दिनुपर्छ। जस्तो लोकदोहोरीमा भर्खर मेरो सुरुवाती के ताकामै छु म अहिले होइन। पहिला चाहिँ जस्तो भन्नुहुन्थ्यो लोकदोहोरी नगर्नु है भन्ने पनि सुनेको थिएँ मैले कि हुन्छ नि आफ्नै सर्कलको मान्छेहरूले पनि। अनि फिल्ममा काम गर्दाखेरि चाहिँ फिल्मको हिरोले लोकदोहोरीमा गर्नुहुन्न है भन्ने पनि थियो पहिला होइन। तर अहिले लोकदोहोरीलाई हुन त पहिलादेखि नै हेर्ने एउटा त्यो दृष्टिकोण नै हाई नै थियो पहिला पनि, तर अहिले झनै हाई भएको जस्तो लाग्छ मलाई कि।
तपाईँहरू जस्तो स्टार दोहोरीमा प्रवेश भएको
किनभने मलाई नै भन्नुहुन्छ पल्लै तपाईँहरू आफै हाम्रो दोहोरीमा काम गर्नुहुन्छ है, ल एकदमै हामीलाई खुसी लाग्छ भन्नुहुन्छ डान्सरहरूले कि। अस्ति एउटा गीत हाम्रो समीक्षा बहिनीकै गीत आउँदैछ, तिमीलाई के अरे मेरो मायालाई झम्का किनिदिउँ कि भन्ने, झम्का किनिदिउँ कि भन्ने गीत चाहिँ आउँदैछ।
ए
म अघि पनि एडिटमा थिएँ। अनि त्यहाँको डान्सर भाइहरू अनि ग्रुप लिडरले पनि है पलजी पल दाई एकदमै हामीलाई त खुसी लाग्छ तपाईँहरू जस्तो एक्टर आउनुभएको छ हाम्रो दोहोरीमा लोकगीतमा, सो एकदमै प्राउड फिल लाग्छ हामीले गीतको टिम पनि अनि क्वालिटी पनि दामी भएको छ भन्नुहुन्छ क्या। सो त्यो हुँदा चाहिँ खुसी लाग्छ क्या, अझै राम्रो काम गर्नु मन लाग्छ मलाई चाहिँ।
पलजी जस्तो अलिकति सरल, अलिकति मायालु स्वभाव भएको कलाकार पाउन गाह्रो छ, यो सायद दर्शकहरूले पनि बुझ्नुहुन्छ। नरेशजी जस्तो तपाईँकै जिल्लाको कलाकार यति धेरै करोडौँ दर्शकको प्रिय हुनुहुन्छ, आज नेपाली चलचित्रको स्टार हुनुहुन्छ, त्यस्तो कलाकारसँग तपाईँ सहकार्य गर्न पाउँदाको उत्साह कस्तो हुन्छ?
एकदमै उत्साहको त कुरै नगरौँ होइन, म एकदमै भाग्यमानी ठान्छु यो कुरामा होइन, किन भन्दा हामी एकै ठाउँको पनि, त्यसैमाथि म उहाँको ठुलो फ्यान पनि होइन। आजभन्दा 6-7 वर्ष अगाडि सायदै दोहोरी गीतमा मैले फर्स्ट टाइम पल सरलाई अफर गरेको थिएँ कि खासमा होइन, किनकि मलाई थाहा पनि थिएन सुरुमा त, भर्खर स्ट्रगल फेजमै थिएँ। अनि दाङको भन्ने सुनिसकेपछि मैले डिरेक्टरहरूसँग पनि कुरा गरेँ कि कहाँ खेल्नु होइन, पल सर कहाँ खेल्नुहुन्छ होइन, यत्रो म्युजिक भिडियो कहाँ दोहोरीमा त खेल्नुहुन्न भन्ने किसिम गरिसकेपछि मैले घर कहाँ भनेर त्यति बेला बल्ल सोधेको थाहा भएको कि होइन, दाङको भनेपछि मेरो अधिकार छ होइन, जे पनि एकै ठाउँको, म चाहिँ एकचोटि डाइरेक्ट म फोन गरेर सोध्छु भनेर म आफै नम्बर खोजेर म आफै कल गरेर भेटेको थिएँ कि एकदम प्राउड फिल हुन्छ। अनि त्यसैमाथि लोकदोहोरीलाई अहिले पछिल्लो समयमा एकदम माया गर्नुभएको छ, उहाँको कारणले गर्दाखेरि हामीले पनि अब मुभी लेभलको एउटा स्टार लोकप्रिय नायक होइन, त्यो हुँदाखेरि अब हाम्रो दोहोरीमा आउँदै गर्दाखेरि अब हामीले म्युजिक भिडियोलाई पनि एउटा स्तरीय गराउनुपर्छ होइन, उहाँ खेल्दै गर्दाखेरि त भिडियो मेकिङ पनि त्यही किसिमको गराउनुपर्छ होइन, यो कथावस्तु पनि त्यो किसिमको गराउनुपर्छ भनेर हामीलाई झन् एकदम जोस ऊर्जा हिम्मत आइरहेछ यो कुराले, जोस एकदमै खुसी लाग्छ मलाई।
जस्तो 7 वर्ष अगाडि पलजीले तपाईँको अनुरोधलाई अस्वीकार्नुको कारण पनि त्यो बेला अलिक व्यस्त हुनुहुन्थ्यो जस्तो।
होइन, एकदमै अस्वीकार्यको होइन, हामी रेडी थियो होइन, सबै चिज रेडी थियो, तर समय के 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 कुरा नमिलेर चाहिँ हाम्रो खासमा त्यो पेन्डिङ भयो त्यो कामहरू होइन, नत्र भने हामी सुरुमै त्यति बेलै ओके भएको सबै चिजहरू जुरिया थिएन, तर जुर्न चाहिँ अहिले कन्टिन्यू जुरिरहेछ।
होइन रेडी थियो हामी, तर जुरिया छ अहिले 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 जुरिएछ, अहिले जुरिरहेछ।
पिपल बर जुन आज 5 मिलियन क्रस भएको छ, अहिले तिम्रै मायाले होइन कन्टिन्यू हामी काम गरिरहेछौँ। भोलिको दिनमा पनि यत्तिकै काम गर्ने अवसर मिलिराखोस् र सधैँभरि गरिराख्न पाऊँ, एकदमै खुसी छु म।
अब हजुरलाई म कुरा जोड्न चाहेँ, जस्तो म्युजिक भिडियोकै कुरा अलिक बढी आयो, जस्तो तपाईँ ब्याक टु ब्याक म्युजिक भिडियोमै देखिराखेको छ, तपाईँको केही मुभीहरू पनि साइन गर्नु भए पनि त्यसको सुटिङ स्टार्ट भएको छैन, सम्भवतः हुँदैछ। त्यो हिसाबले पनि जस्तो तपाईँ महानायक राजेश हमाल पनि यसरी नै ब्याक टु ब्याक म्युजिक भिडियोमा देखिरहँदाखेरि केही चलचित्र क्षेत्रमा रहनुभएका कलाकार र केही कलाकर्मीहरूले चाहिँ एक खालको आरोप लगाइराख्नु भएको छ, अब पल शाह त मोडल हुनुभयो, महानायक राजेश हमाल त मोडल हुनुभयो नि, कहाँ नायक हो त भन्ने तरिकाले पनि एक खालको विश्लेषण गरिरहनु भएको छ नि, उहाँहरूलाई तपाईँको के छ?
अनि यो बेला चाहिँ अब ल नि त ल मुभी गर्छु भन्नलाई पनि छैन नि त मुभी होइन। जसले हामीलाई भन्नुभयो नि त्यो कुरा, ए फिल्म गरेन भन्नुभयो, ल फिल्म दिनुहोस् न त, हामी गर्छौँ नि त फिल्म अहिले नै होइन। तर यस्तो हुन्छ फेरि भिडियो पनि यो इन्डस्ट्री पनि नराम्रो त होइन नि त। मलाई के लाग्छ भनेपछि यो कुरा हेर्दाखेरि ए भिडियो गऱ्यो बिग्रियो भने जस्तो लाग्छ क्या। फेरि अहिले यो लकडाउनमा, यो अहिले पेन्डेमिक यो टाइममा चाहिँ यही भिडियोकै चिजले गर्दाखेरि कतिको परिवारको पेट पालिरहेछ होइन। अनि इन्डस्ट्री पनि कहाँबाट कहाँ पुगिसक्यो यो म्युजिक भिडियो इन्डस्ट्री, त्यो पनि सोचिदिनुपर्छ। र अब म त मोडल नै हो होइन, पहिलादेखि नै म मोडलिङबाटै आएको, म म्युजिक भिडियो आएको। सो फिल्मको बेला अब फिल्म गरेँ, एक्टर भएँ होइन एउटा। त्यसपछि अब भिडियो गर्नै हुन्न भन्ने चाहिँ मलाई लाग्दैन क्या, किनभने अब नराम्रो चिज होइन, नराम्रो भिडियो चाहिँ गर्नुहुन्न, तर राम्रो भिडियो चाहिँ गर्दा हुन्छ। अब आफ्नो मान्छेको धारणा हुन्छ कि अब महानायक सरले यो गर्नुभयो कुरा, अब यस्तो हुन्छ कि खाली बस्यो भने मान्छेको जसको काम हुन्न नि त्यसले चाहिँ कुरा मनमा के अरे फुर्सदिलाहरू चाहिँ कुरा काट्ने काम गर्छन् कि उहाँहरूले, ए त्यसले त त्यो गरेछ, त्यसले त त्यो गरेछ।
फुर्सदिलाहरूको कुरा काट्ने काम।
तर त्यो काम गर्नलाई कति गाह्रो छ क्या। मैले धेरै भिडियो गरेर देख्नुहुन्छ, तर मैले 2-3 घन्टा सुतेर काम गरिरहेको छु, खुट्टा दुखिया हुन्छ, खुट्टा सुन्निरहेको हुन्छ, चिसोमा जाडोमा गरिममा तातोमा हुन्छ नि, केही नबनिकन हामी काम गरिरहेको हुन्छौँ होइन। त्यो भनेको दर्शकको लागि काम गरिरहेको हुन्छौँ हामी होइन। सो त्यो दुःख पनि गरेको छ है यसले एक्टरहरूले चाहिँ। बाफ्रे, राजेश हमाल सरले पनि कस्तो दुःख गरेर काम गर्नुभएको छ है, नयाँ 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 पुस्तासँग मिलेर जोडिनु भएको छ, कस्तो एनर्जी उहाँको, कस्तो राम्रो बानी बेहोरा भनेर चाहिँ त्यो हिसाबमा लेख्दै हुन्छ नि त। तर भिडियो खेल्यो भिडियो गऱ्यो भनेर भन्नुहुन्छ कि उहाँहरूले। त्यसरी नहेरौँ, नेगेटिभली नहेरौँ, पोजिटिभली हेरौँ भन्न चाहन्छु। त्यही नै अब त्यस्तो म चाहिँ भिडियो गरेर बिग्रिहाल्ने नराम्रो हुने चाहिँ लाग्दैन मलाई चाहिँ।
अब विक्रमजीलाई नै सोध्छु, जस्तो धेरै कुरा पलजीबाट पनि आइसक्यो, निदाउनु त भएको छैन, मजा आएको छ नि पलजीको कुरा सुन्दा होइन?
एकदमै उहाँको कुरा सुन्दाखेरि एकदम मजा पनि आएको छ होइन, उहाँबाट केही सिक्ने मौका पनि पाइरहेको छु।
यो एक खालको उत्साह त छँदैछ गीत सङ्गीतमा होइन, निरुत्साहित पनि हुन्छन् कलाकारहरू, विशेषतः प्रड्युसरहरू। गीत चलेन भने निरुत्साहित हुन्छन्, फेरि हतारमा गीत चल्दै हुन्थ्यो भन्ने त्यो खालको सोचाइ पनि हुन्छ। यो गीत आफ्नै तरिकाले चलिरहेछ तर राम्रो तरिकाले राम्रो रेस्पोन्स पाइरहनु भएको छ। तपाईँले चाहिँ के सोच्नु भएको छ, अलिक धेरै जानु पर्थ्यो, भ्युज बिस्तारै गइरहेछ भन्ने सोच्नु भएको छ कि होइन यो मेरो अपेक्षा नै यही थियो भन्ने सोच्नु?
नै यो ठुलो अपेक्षा लिनु गलत हो होइन, आफ्नो लेभल जुन छ नि होइन त्यही अनुसारको अपेक्षा लिने हो। अब चाहना त मान्छेको अब धेरै ठुलो हुन्छ होइन, तर चाहिँ यो हाम्रो जुन किसिमले जुन लेभलले अहिले गीतहरू दर्शक श्रोताले मन पराइदिनु भएको छ यो पनि नराम्रो होइन नि, एकदम राम्रो हो होइन। अब तपाईँको चाहिँ कतिपय गीतहरू बजारमा फालिसके पछाडि पनि राम्रो रेस्पोन्स नआएको अवस्था हुन्छ होइन, नचलेको अवस्था हुन्छ, त्यसलाई पनि चित्त बुझाउनु पर्छ। यो त हाम्रो लागि त एकदम मेरो लागि एकदम राम्रो हो, राम्रो रेस्पोन्स।
तपाईँलाई अर्को खुसीको कुरा, अब जस्तो तपाईँले धेरै गीत गर्नुभयो होला, तर यसरी प्रचार प्रसारका लागि कलाकार टिम नै हिँडेको सायद मैले चाहिँ पहिलोचोटि देखेँ।
हजुर
यो त एउटा पलजीले दिनुभएको त सद्भाव हो नि है।
एकदमै उहाँसँग मैले पहिला पनि एउटा सहकार्य गरेको थिएँ होइन, कहिले प्यार कहिले झगडा भन्ने होइन, त्यति बेला धेरै अगाडिको कुरा। उहाँ अलि यो मलाई अहिले जुन किसिमले जस्तो समीक्षा बहिनी होइन, नरेशजी, पल सर जुन किसिमले मलाई सपोर्ट गरिराख्नु भएको छ यो त मेरो लागि एकदमै खुसीको कुरा हो होइन। जस्तो अहिले यो उहाँहरू अलिकति यो समय म्यानेज गर्न नसक्ने अवस्था पनि छ, साह्रै व्यस्तता पनि हुनुहुन्छ उहाँ, त्यस्तो आफ्नो व्यस्तताको बावजुद पनि मलाई यसरी सपोर्ट गर्नुभएको छ। मैले धेरै कलाकारहरूसँग गरेँ, आकाश भाइसँग गरेँ होइन, दिलीप दाईसँग गरेँ होइन। मैले प्राय फिल्म स्टारतिरैबाट चुज गर्छु कि, किनकि आफूलाई पनि प्लस पोइन्ट होस् भनेर फिल्म स्टारहरूलाई म अलिकति चुज गर्ने गर्छु होइन। आउँदो दिनहरूमा यो फेरि यो भनिराख्दाखेरि फेरि अब यो हाम्रो लोकदोहोरी क्षेत्रलाई के अरे मन पराएन भन्ने नहोस्, किनकि आफ्नो लागि म त अहिले बजारमा स्ट्रगल गरिरहेको छु होइन। एउटा चाहिँ आफू आफ्नो लेभल मेन्टेन गर्नको लागि अरूको सहारा खोजिरहेको छु, त्यो मैले उहाँहरूबाट सहारा खोजेको मात्रै हो होइन, अन्यथा त्यो चाहिँ होइन कि त्यो भावनाले अब धेरैजनासँग सहकार्य गरिराख्दाखेरि अहिले यो हाम्रो पल्सरसँग, समीक्षा बहिनीसँग, नरेशजीसँग यसरी सहकार्य गर्दाखेरि मलाई एकदम प्राउड फिल भएको छ। जुन किसिमले उहाँहरूले आफ्नो टाइम मलाई दिनुभएको छ होइन, यस्तो मैले भनिसकेँ, यो त मेरो लागि त खुसीको कुरा नै त हो होइन, एउटा राम्रो अवसर पनि हो मेरो लागि।
ओके, अब समीक्षा, तपाईँको जस्तो जति गीतहरू आइरहेछन् अहिले अलिक बिग प्रोजेक्टकै गीतहरू आइरहेछन्, अलि जस्तो पलजीले पनि भन्नुभयो नि एउटा राम्रो गीतहरू चाहिँ गर्न पाउँदाको त्यो खुसी त एक खालको आत्मबल बढ्ने त्यो एउटा पोइन्ट नै भयो। तैपनि यति राम्रा कलाकारहरूसँग सहकार्य गर्न यो उमेरमै पाउँछु भन्ने सोच्नु भएको थिएन?
नै सोचेकै थिइनँ,
पलजीसँग भेटेर तस्बिर खिच्छु भन्ने नि सोच्नु भएको थिएन होला है?
नै सोचेकै थिइनँ यो त झन्
मैले पनि थिएन सोचेँ फेरि, मैले पनि समीक्षालाई यो जिन्दगीमा भेट्छु होला होइन, अनि यस्तो
हजुर,
सोचेकै थिइनँ म त।
सानो उमेरमा यति मिठो गीत गाउने सिङ्गर आउँछ होला सोचेको थिइनँ।
मैले त दाइले मलाई चिन्नुहुन्न जस्तो लागिरहेको थियो, तर चिन्नु चाहिँ हुनुहुँदो रहेछ।
तिमीले गीत गाउनुभन्दा पहिला त चिनेको थिइनँ मैले होइन, तर त्यो तिम्रो फर्स्ट गीत बालापनको उमेर पछि चाहिँ म चिनेँ मैले।
कुन गीत गाएँ? बालापनको मेरो। ए त्यहाँबाट चिन्नु भएको?
अनि
ए
भनेपछि तपाईँलाई कोही कलाकारको आवाज मन पऱ्यो भने त्यो मान्छे पहिल्यैदेखि नै मनमा परिरहेको।
नोटिस हुन्छ, सबलाई हुन्छ, मलाई मात्र होइन सबलाई हुन्छ होला सायद। अब कसले गायो त यो होइन, को रहेछ टिममा, के हो कस्तो हो भन्ने त थाहा हुन्छ नि यही सेक्टरको भएर।
अब एक एक टुक्का सुनौँ न तिम्रो मायाले।
हुन्छ, सँगै गाउँ न।
हजुर सँगै पहिला तिमीले गाऊ त आज।
नै सँगै गाउँ कि
अब आज पल शाहले नि गाउनुहुन्छ, तपाईँ नि गाउनु।
भइहाल्छ, गाउनु भएको छ।
मैले कहिले पो गाएको छैन र समीक्षा उसले चाहिँ के उसको बानी के छ भनेपछि होइन, ऊ एक्लै गाउँदैन जहिले पनि गाउने भन्छ मलाई। समीक्षाले चाहिँ मलाई गायकै बनाउन थालिसक्यो।
गायकै बनाइसक्नु है पल शाहलाई।
एकदमै कस्तो मिठो गाउनुहुन्छ दाइको स्वरको नि, म एकदम ठुलो फ्यान हो है। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
केटाको पार्ट नि गाइदिनु न।
सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ। सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ।
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। Thank you.
अन्तिममा अब यो गीतको पूर्ण सफलताको शुभकामना छ, केही छ हजुरलाई भन्नुपर्ने?
Thank you.
तिम्रै मायाले युट्युबमा आइसकेको छ। अब हामी एक दुई दिन, दुई तिन दिनभित्रै हामी 1 मिलियनमा पुग्दैछौँ भ्युजमा। अनि नरेश मेक्सम खाती युट्युब च्यानलमा चाहिँ तिम्रै मायाले भिडियो अपलोड भइसकेको छ, प्लिज हेर्नु होला नहेरेकोले, र हेर्नुहुनेले चाहिँ कस्तो लाग्छ भन्नु होला। सो कमेन्ट पनि पढिरहेको छौँ, एकदम राम्रो फिडब्याक पाइरहेको छौँ।
त्यही भयो।
Thank you यसको लागि।
समीक्षा के भन्नु
त्यही हो, गीत आइसकेको छ, मेक्सम नरेश अफिसियल युट्युब च्यानलमा छ, सबैजनाले गएर हेरिदिनु होला। Thank you.
हजुरको?
मेरो पनि त्यही नै हो। केही दिन अगाडि हामीहरूले तिम्रै मायाले गीत रिलिज गरेका छौँ। पल सरको अनि प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडाको अभिनयमा विशाखा साई अनि समीक्षा बहिनीको आवाज अनि मेरो पनि र सर्जक नरेश खातीजीको कम्पोजमा, शिशिर खाती भाइको डाइरेक्सनमा र अर्जुन जीसी मेरो सोल्टी उहाँको एडिटमा हामीहरूले बजारमा लिएका छौँ। एकदमै राम्रो रेस्पोन्स पाइरहेका छौँ। अझै धेरै माया गरिदिनु होला। र मेरो यही आउँदै 10 गते गुलेली रबर भन्ने सम्झना लामिछाने मगर र मेरो आवाजमा फेरि पुनः 10 गते पनि अर्को गीत रिलिज हुँदैछ, त्यसलाई पनि माया गरिदिनु होला। यतिन्जेलसम्म हेरेर हामीहरूलाई साथ दिनुभयो सबै दर्शकहरूलाई thank you.
हजुरको के छ भन्नु?
एकदमै जसरी हिजोको दिनमा माया मारेर मेरो बाबा भगवान, मेरी छोरी, पिपलु बर, त्यसै गरेर तिम्रै मायालेसम्म आउँदाखेरि हिजोको दिनमा जसरी माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। त्यही किसिमले हाम्रो तर्फबाट, आफ्नो तर्फबाट सबैले त्यत्तिकै मेहनत गरेका छौँ। अब दर्शक श्रोताहरूको हातमा छ, जो 4-5 दिनको अन्तरालमा सबैले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ, सबैले एकदम राम्रो छ भन्नुभएको छ। आशा छ आजभन्दा भोलि कसरी, भोलिभन्दा पर्सि अझ कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो किसिमले हामी लागिरहेका छौँ। त्यो भएर आशा छ अझ धेरै माया गरिदिनुहोस्। तिम्रै माया कस्तो लाग्छ युट्युबमा हेरेर कमेन्टहरू गरिदिनुहोस्, कहीँनिर सुधार्न पर्ने छ भने पनि कमेन्ट गरेर हामीलाई सजेस्ट गर्नुहोस्। त्यो कुराले हामीले भोलिको दिनमा अझ सुधारेर अघि बढ्न सक्छौँ। त्यसैले अहिले चाहिँ तिम्रै मायाले आएको छ, सबैले माया गरिदिनु होला। सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.